दर्शकवृन्द, आजको कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज हामी विशेष गरेर अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशन पश्चात विशेष गरेर उहाँहरू अहिले निर्वाचन आयोग नेपाल कान्तिपथमा रहेको छ, त्यहाँ चाहिँ पाल्नु भएको छ मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय नेताजीहरू। यहाँ चाहिँ उहाँहरू यो छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसके पछाडि उपस्थिति जनाउनु भएको छ। यसको कारणहरूको विषयमा रहेर उहाँसँग कुराकानी गर्नेछु। त्यसका लागि कुराकानी गर्नका लागि आज हाम्रो बिचमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता रिन्छेन तामाङज्यू। यहाँलाई स्वागत छ आज कार्यक्रममा।
हजुर, हस्, धन्यवाद सर।
तपाईँहरूको छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गरे पश्चात तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसनको यो गत 25, 26 र 27 नोभेम्बर 2023, 2080 मङ्सिर 9, 10 र 11 गते मोरङमा सम्पन्न भएको सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनबाट चाहिँ महाधिवेशनले आगामी 5 वर्षको नयाँ कार्यकालको निमित्त निर्वाचित गरेको केन्द्रीय सभाको पदाधिकारी सदस्यज्यूहरूको नामावली अद्यावधिक र यो राष्ट्रिय महाधिवेशनको बन्द सत्रले सङ्गठनको विधानमा केही फेरबदल गरेको विवरणहरूको विषयमा जानकारी र अद्यावधिक गराउने उद्देश्यले चाहिँ आज हामी निर्वाचन आयोगमा आइपुगेका छौँ।
तपाईँहरूले छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गरे पछाडि तपाईँहरू यहाँ आउनुभएको छ, तपाईँहरूले धेरै कुराहरू परिवर्तन अथवा थप गरेर आउनुभएको छ। यसमा चाहिँ निर्वाचन आयोगको एउटा खालको भूमिका कस्तो रह्यो अथवा उहाँहरूले चाहिँ कस्तो खालको उत्तर अथवा जिज्ञासाहरू राख्नुभयो तपाईँहरूलाई?
विशेष गरी निर्वाचन आयोगले अहिले समग्र देश नै महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँको व्यक्तिगत जीवनमा सन् 1972देखि र साङ्गठनिक यात्राको क्रममा सन् 1989देखि उहाँले अनवरत रूपमा उठाउँदै आउनुभएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको ढाँचामा 2072 सालको संविधान जारी भइसकेपछि 72को संविधानलाई चाहिँ टेक्दै निर्वाचन आयोगले तयार गरेको राजनीतिक दल सम्बन्धी नियमावली र ऐनको आधारमा देशमा रहने सबै राजनीतिक दलहरूको विधान मस्यौदा र राजनीतिक दलहरूको चाहिँ राजनीतिक आफ्नो उद्देश्य प्राप्ति गर्ने यात्रामा चाहिँ एउटै खालको एकरूपता ल्याउनको निमित्त आयोगले खेलेको एउटा भूमिका थियो। र यो भूमिका चाहिँ विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त चाहिँ किन पनि अलिकति सौहार्दपूर्ण वातावरण बन्न पुग्यो त्यो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका चाहिँ संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँको चाहिँ 1972देखि व्यक्तिगत रूपमा र 1989 जनवरी 1 तारिकबाट साङ्गठनिक रूपमा उहाँले उठाउनु भएको मुद्दा अनुरूप लोकतान्त्रिक संविधान जारी भएर लोकतान्त्रिक संविधान अनुकूल नै देशको सबै पोलिटिकल पार्टीहरूलाई यो एकरूपता दिएर जानुपर्छ भन्ने हिसाबले निर्वाचन आयोगले त्यो फर्म्याट तयार गरेर चाहिँ हामीलाई उपलब्ध गराउनु भएको थियो। त्यही फर्म्याटको आधारमा हामीले अब लोकतान्त्रिक पद्धति र प्रक्रिया त मङ्गोल नेसनल अर्गनाइजेसनले यसको स्थापना कालदेखि नै हामीले यसलाई त उठाउँदै आइराखेका थियौँ, यही कुरालाई अभ्यास गर्दै आइराखेका थियौँ। हामीले व्यक्तिगत रूपमा सङ्गठनले आन्तरिक रूपमा अभ्यास गरेको कुरालाई नै नेपालको पोलिटिकल पार्टीहरूलाई भनेको राजनीतिक दलहरूलाई चाहिँ एउटै सूत्रमा बाँधेर अगाडि बढाउनको निमित्त, अनुशासित ढङ्गबाट अगाडि बढाउनको निमित्त चाहिँ क्रियाशील भएको नेपालको एउटा संवैधानिक आयोग निर्वाचन आयोगले पनि मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि अभ्यास गर्दै आइराखेको कुरालाई संवैधानिक हिसाबले त्यो कुरालाई चाहिँ नीतिगत रूपमा ल्याएर त्यही चाहिँ एउटा फर्म्याटमा सबै राजनीतिक दलहरूको विधानदेखि लिएर राजनीतिक दलको चाहिँ महाधिवेशनबाट निर्वाचित हुने पदाधिकारी सदस्यको निर्वाचनको प्रक्रिया र राजनीतिक दलले चाहिँ आफ्नो उद्देश्य प्राप्तिको निमित्त आफूले निर्धारण गर्ने बाटोको विषयमा आयोगले तोकेको ढाँचा अनुसार हामी आउनुपर्ने अवस्था थियो। यस कारणले गर्दाखेरि पनि निर्वाचन आयोगले दिएको ढाँचा र फर्म्याट चाहिँ हाम्रो निमित्त किन पनि स्वागतयोग्य भयो भन्दाखेरि देशमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि नै अभ्यास गर्दै आइराखेको लोकतान्त्रिक पद्धति र प्रक्रियालाई नै अहिलेको निर्वाचन आयोगको ढाँचाले समेटेको कारणले गर्दाखेरि चाहिँ अहिलेको हाम्रो छैटौँ राष्ट्रिय महाधिवेशनले पास गरेको नीतिगत कुराहरू, नीति तथा कार्यक्रमहरू, सङ्गठनको विधानहरू र निर्वाचित गरेर लिएर आएको मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ पदाधिकारी तथा सदस्यहरूको विवरण उपलब्ध गराउने कार्यमा आयोगको तर्फबाट पनि लोकतान्त्रिक संविधानलाई बलियो बनाउनको निमित्त एकदम उल्लेखनीय भूमिका र महत्त्वपूर्ण भूमिका खेलेको चाहिँ हामीले अनुभूति गरेका छौँ अहिले खासमा।
तपाईँहरूले निर्वाचन आयोगमा बुझाउनु पर्ने सबै कुराहरू बुझाइसक्नुभयो?
हो, आजको हामीले यो अद्यावधिक रिपोर्ट बुझाउने आजको जुन हाम्रो एउटा कार्यक्रम थियो, विशेष गरी महाधिवेशन सम्पन्न भएको मितिले 30 दिनभित्र आफ्नो अद्यावधिक विवरण, निर्वाचित पदाधिकारी सदस्यहरूको विवरण र चाहिँ फेरबदल भएको सङ्गठनको विधि विधानहरूको विषयमा जानकारी गराउनु पर्ने आयोगको जुन एउटा सर्कुलेसन थियो होइन, निर्वाचन आयोगको राजनीतिक दल सम्बन्धी नियमावली र ऐनले जुन एउटा व्यवस्था गरेको थियो त्यसै अनुरूप हामीले आज महाधिवेशन सम्पन्न भएर आएको करिब 2 हप्ताको अन्तरालमा निर्वाचन आयोग समक्ष हामीले बुझाउनु पर्ने मोटामोटी सबै कागजातहरू चाहिँ मिलाएर आज हामीले आयोगमा चाहिँ त्यसलाई पेस्न सफल भएका छौँ।
तपाईँहरूले निर्वाचन आयोगमा अद्यावधिक गराउनु भयो, अबको बाटो चाहिँ तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
निर्वाचन आयोग भनेको चाहिँ नेपालको सबै राजनीतिक दलहरू जसले नेपालको सबै समग्र नागरिक र नेपालको भूगोलको हितको निमित्त सङ्घर्ष गर्ने सबै पोलिटिकल पार्टीहरूलाई निर्वाचन आयोगले संविधानतः देशको अहिलेको संविधान भनेको लोकतान्त्रिक संविधान भएको कारणले गर्दाखेरि लोकतान्त्रिक संविधानको मूल्य र मान्यतालाई चाहिँ पूर्ण रूपमा अङ्गीकार गरेर जानको निमित्त राजनीतिक दलहरूलाई एउटा खालको फर्म्याट उपलब्ध गराएको थियो। त्यो फर्म्याट अनुसार हामीले संवैधानिक रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट निर्वाचन आयोगमा हामीले जानकारी गर्नुपर्ने सबै कुराहरूको जानकारी पत्र बुझाइसकेपछि अबको हाम्रो बाटो भनेको चाहिँ हाम्रो छैटौँ राष्ट्रिय महाधिवेशनले पारित गरेको जुन हाम्रो नीति तथा कार्यक्रम थियो, जुन नीति तथा कार्यक्रमभित्र यो समग्र नेपाल र नेपालभित्र बसोबास गर्ने सबै नागरिकहरूको हित हुने नीति तथा कार्यक्रम छ, त्यो नीति तथा कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा चाहिँ अबको हाम्रो बाँकी यात्रा चाहिँ अगाडि बढ्छ।
तपाईँहरूले जुन रूपमा छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर आइसक्नु भएको छ र यो नवीकरण अथवा अद्यावधिकको यो प्रक्रियालाई पनि तपाईँहरूले सम्पन्न गरिसक्नु भएको छ। यो निर्वाचन आयोगबाट चाहिँ तपाईँहरूप्रतिको एउटा सहानुभूति रह्यो कि सम्मान रह्यो, कस्तो रह्यो आजको?
निर्वाचन आयोग भनेको अहिलेको देशको संविधानलाई अधीनस्थ त्यसलाई पालना गर्नको निमित्त, देशको लोकतान्त्रिक संविधानको संरक्षण गर्नको निमित्त कार्यरत रहेको एउटा संवैधानिक आयोग भएको कारणले गर्दाखेरि पनि देशमा लोकतन्त्रलाई संरक्षण गर्नको निमित्त, यसलाई जगेर्ना गर्नको निमित्त सङ्घर्षरत राजनीतिक दलहरूको निमित्त त उहाँहरूले त त्यो एउटा खालको सम्मानित भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो ठम्याइ हो। अर्को कुरा भनेको नेपालको अहिलेको संवैधानिक आयोगमा रहने समग्र कर्मचारी र नेपालको अहिलेको चाहिँ निर्वाचन आयोग भनेको लोकतान्त्रिक प्रक्रिया र पद्धति अनुसार चल्ने एउटा चाहिँ संवैधानिक नियोग अथवा आयोग भएको कारणले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसन पूर्ण रूपमा लोकतान्त्रिक संविधान र समग्र देशको नागरिकहरूलाई लोकतान्त्रिक बाटो मार्फत स्वतन्त्र बनाउने अभियानमा निरन्तर लागेको कारणले गर्दाखेरि पनि आयोगको तर्फबाट मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै होइन, लोकतान्त्रिक विधि र प्रक्रिया अपनाउने सबै पोलिटिकल पार्टीहरूलाई आयोगको तर्फबाट गर्नुपर्ने एउटा मान मर्दन, एउटा सम्मान त अवश्य पनि रहन्छ र मङ्गोल नेसनल अर्गनाइजेसनप्रति पनि उहाँहरू तर्फबाट विशेष गरी लोकतान्त्रिक संविधानलाई जगेर्ना गर्नको निमित्त तपाईँहरूले चाहिँ यो प्रक्रियामा चाहिँ टेकेर तपाईँले जुन एउटा आन्तरिक अभ्यास त गरिराख्नु भएको थियो।
यो एउटा महत्त्वपूर्ण कामको लागि यहाँ पाल्नु भएको छ। यो निर्वाचन आयोगको प्राङ्गणबाट नेपालभरका आम मूलवासी र विश्वभर छरिएर रहेका आम मूलवासी मङ्गोलहरूलाई चाहिँ तपाईँहरू के सन्देश दिँदै हुनुहुन्छ?
विशेष गरी हाम्रो यो सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनले नै एउटा युगान्तकारी सन्देश दिइसकेको छ। देशमा आजसम्म भएको राजनीतिक चाहिँ परिवर्तन घटना परिघटनाले पनि त्यो कुरालाई चाहिँ जगजाहेर गरिसकेको छ। यो सबैले देख्ने गरेर बुझ्ने गरेर त्यो कुरा तपाईँ हाम्रो अगाडि चाहिँ घाम जतिकै छर्लङ्ग भएर आएको छ। नेपालको कुनै पनि पोलिटिकल पार्टी मङ्गोल नेसनल अर्गनाइजेसनभन्दा बाहेकका यी सबै पोलिटिकल पार्टीहरू जनताबाट टेस्टेड हुँदै फेलियर भइराखेको यो परिवेशमा देशको आम नागरिकहरूको हृदयभित्र राजनीति र राजनीतिक नेतृत्वप्रति पलाउँदै गरेको त्यो घृणा र राजनीतिप्रतिबाट जागेको त्यो निराशापनको बिचबाट आशा जगाउनको निमित्त होइन, त्यो दियो बालेर उज्यालो प्रकाश छर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन यति बेला कटिबद्ध भएर आएको छ र सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनको अद्यावधिक रिपोर्ट बुझाउँदै गर्ने क्रममा निर्वाचन आयोगको प्राङ्गणबाट हामीले बुझाउनु पर्ने र देशको आम नागरिकहरूले अब मङ्गोल नेसनल अर्गनाइजेसनले ल्याउन आँटेको कुरामा ढुक्क हुनुपर्ने र प्रतिबद्ध हुनुपर्ने कुरा चाहिँ के हो यति बेला भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि देशमा भएका ती सबै चाहिँ महाधिवेशनहरूबाट देश र देशवासीको निमित्त ल्याएको कूटनैतिक र रणनैतिक कदमबाट देशमा विभिन्न किसिमका परिवर्तनहरू भएर आएको छ। त्यही परिवर्तनको सिलसिलामा मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो महाधिवेशनले देश र देशवासी नागरिकको निमित्त एउटा ऐतिहासिक निर्णय गरेर आयो। दोस्रोले त्यसै गरी आयो, तेस्रोले त्यसै गर्यो, चौथोले त्यसै गर्यो। चौथो महाधिवेशनले पारित गरेको नीति निर्देशन र कार्यक्रम अनुसार देशको समग्र नागरिकहरूले स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउने, बोल्न पाउने, लेख्न पाउने अधिकार समेटिएको लोकतान्त्रिक संविधान पाउन सफल भयो। 2075 सालमा चाहिँ सम्पन्न भएको सङ्गठनको पाँचौँ राष्ट्रिय महाधिवेशनले पनि देशको सबै नागरिकहरूको हित र पक्षमा चाहिँ एउटा युगान्तकारी चाहिँ सन्देश बोकेर आएको थियो भने हाम्रो भर्खरै सम्पन्न भएको सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनले यो देश परिवर्तन गर्नको निमित्त सुरुवात गरेको, यो देश बनाउनको निमित्त जग हाल्न सुरु गरेको काम चाहिँ हामीले मोटामोटी सक्यौँ। अब यसको फिनिसिङ गरेर यसको संरक्षण गर्नको निमित्त देशमा हुने हरेक आवधिक निर्वाचन, आम निर्वाचनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनहरू चाहिँ देशको समग्र नागरिकहरूको तहमा पुगेर नागरिकहरूको नेतृत्व पङ्क्तिहरूलाई चाहिँ अनुमोदन गराएर नीति निर्माण गर्ने ठाउँमा पुर्याउनको निमित्त चाहिँ आम नागरिकहरूले संरक्षण देशको समग्र नागरिकहरूको बिचमा गएर मङ्गोल नेसनल अर्गनाइजेसन आफ्नो नीति कार्यक्रम सार्वजनिक गर्न उहाँहरूको बिचमा आइपुग्छौँ। तपाईँहरूको अनुमोदनबाट, तपाईँहरूले दिनुभएको अख्तियारीबाट हामी अब बनिँदै गरेको देशको संरचनालाई यसलाई चाहिँ पूर्ण रूपमा फिनिसिङ गर्ने र यसलाई संरक्षण गर्नको निमित्त हामी कटिबद्ध छौँ भन्ने सन्देश चाहिँ म आम नागरिक देशवासीहरूलाई चाहिँ दिन चाहन्छु।
हवस् प्रवक्ताज्यू, यहाँलाई महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, तपाईँहरूलाई पनि विशेष गरी सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनले पारित गरेको नीति तथा कार्यक्रम र यो सङ्गठनको चाहिँ छैटौँ राष्ट्रिय महाधिवेशनले निर्वाचित गरेर आएको निर्वाचित पदाधिकारी सदस्यको विवरण अद्यावधि गर्नलाई निर्वाचन आयोगमा आइपुगेको बेलामा आयोगमा आइपुग्नुको कारण र सङ्गठनको पछिल्लो समयको विषयहरूमा जगजाहेर गर्ने समय प्रदान गरिदिनु भएकोमा तपाईँहरूलाई पनि विशेष धन्यवाद।